कालेबुङ 37 नम्बर अलगढा दरपचन समष्टिमा राजनीतिक पैह्रो जाने क्रम जारी छ। यसै क्रममा आज समष्टिका दुईवटा गाउँहरू लोवर इच्छे र अलगढा गाउँले समाज गरी 90 घरभन्दा अधिक गाउँले मानिसहरू भाजपा अनि हाम्रो पार्टीलाई त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। दुवै ठाउँको समर्थन सभाहरूमा क्षेत्रीय सभासद दावा तेन्जी शेर्पा प्रमुख रूपले उपस्थित थिए भने उनकै बाहुलीबाट सामेल हुने मानिसहरूलाई दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाइयो। सर्वप्रथम लोवर इच्छे समाज घरमा भएको समर्थन सभामा स्थानीय बीजेपी लगायत अन्य पार्टीका 30 भन्दा अधिक मानिसहरू सामेल भएका थिए। दोस्रो समर्थन सभा सभासद दावा तेन्जी शेर्पाको निवासस्थलमा भएको थियो, जहाँ अलगढा गाउँले समाजका 59 घर महिलाहरूले भागोप्रमोको दलीय झण्डा ग्रहण गर्दै पार्टीमा सामेल भए। सामेल हुनेहरूमा गत पञ्चायत चुनावमा भाजपाबाट उम्मेद्वार हुनेहरू पनि सामेल थिए। यस अवसरमा सन्तुक ग्राम पञ्चायतका प्रधान सुमित छेत्री, भागोप्रमो जिल्ला उपाध्यक्ष केशर थापा, तृणमूल ट्रेड युनियनका अध्यक्ष विनय गुरुङ आदि पनि प्रमुख रूपले उपस्थित थिए। सामेल हुने महिलाहरूले भागोप्रमो पार्टीको नीति, सिद्धान्त, कार्यक्रम अनि विशेष गरी सभासद दावा तेन्जी शेर्पाको उदार हृदय र समष्टिवासीको निम्ति गरेका कामहरूलाई हेरी पार्टीमा सामेल भएको बताए भने आगामी चुनावमा पार्टीका उम्मेद्वारलाई पूर्ण रूपले समर्थन जनाउँदै मतदान गर्ने बताए। सभासद दावा तेन्जी शेर्पाले आफ्नो सम्बोधनमा समष्टिमा भागोप्रमो पार्टीले धेरै कामहरू गरिरहेको र अन्य धेरै लम्बित कामहरू पनि रहेको बताउँदै सामेल हुनेहरूलाई स्वागत जनाए।
कि त्यो पनि दिएन। र यहाँनिर एउटा समाजको कुरा आउँछ, जुनै पनि घर, जुनै पनि एउटा खाँबो गाडेको हुन्छ त्यो समाजले नै चल्छ। र आज कतिजना छुट्न गयो, यसको लागि पनि हामी सहपाठी छौँ है। अब छुट्न जानेहरू पनि हामीसँगै छ, यो नछुट्याउँदा हुन्छ। यो आज 25-30 जना आयो भने आज हाम्रो मोटामोटी 57 घर छ। यो सायद यो अलगढामा एउटा बृहत् समाज हो, अझै पनि हामीसँग जोडिन्छ। र कतिवटा कुरो मनमुटाउ हुन्छ यो पार्टीसँग के अब सभासद यो त्यो होइन। आजदेखि हामी एकदम तपाईँहरूलाई सहयोग गर्छौँ। हामीले सधैँ अब तपाईँलाई हामी भनि नै रहेछौँ है, समाजको मान्छे आज यसरी भेला हुनु, म समाजकोलाई पनि म भन्न चाहन्छु। र तपाईँहरू आज जुन उद्देश्यले आउनुभयो, म तपाईँहरूलाई एउटा कुरो चाहिँ भन्न चाहन्छु। होला आफ्नो आफ्नो एउटा इच्छा होला, यो माग्छु त्यो माग्छु, तर मेरो चाहिँ एउटा के हो भनेदेखिलाई चाहिँ हामी एउटा उच्च विचारले, एउटा समाज उच्च विचारले सोच्दाखेरि चाहिँ अलगढालाई हामी साँच्ची नै माया गर्नुपर्छ। किनभने अलगढामा योपालि नहुनु, यत्रो वर्ष नहुनु सकेको चिज फायर ब्रिगेड आयो, यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। र अझै पनि हामी अलगढालाई विकसित क्षेत्रमा बनाउँदै जानुपर्छ भनेर हामी यो सोच्नुपर्छ।
पार्टीमा हिँडेकै हो, हाम्रो सभासदज्यूलाई थाहै छ। र हाम्रो समाजबाट पनि एकदम हाम्रो यो लोकसभा चुनावमा चाहिँ यो हाम्रो प्रजातान्त्रिक पार्टीलाई नै हाम्रो समर्थन छ भनेर आज हामी विश्वस्त दिलाउन यहाँ आएका छौँ। र हामी समाजको सबैजना एकदम आजको सभामा पनि हामीले यो पारित गरेका छौँ कि हामी यसमै समर्थन गर्छौँ भनेर। र हामी समाजको मान्छेले पनि हामीले के देख्नुपर्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ बीजेपी छ यो त केन्द्रीय पार्टी हो, सेन्ट्रल पार्टी हो है, र उनीहरू डाइरेक्ट माथिबाट मात्रै काम गर्छ। तर हामीले हाम्रो ग्रास लेभलमा हेऱ्यो भने, तल्लो लेभलमा हेऱ्यो भने चाहिँ हाम्रो जिटिए हो हाम्रोमा काम गर्ने है। र हामीले जति पनि हाम्रो गाउँमा जति पनि विकासको कामहरू गर्छौँ र गर्नेछौँ त्यो सबै यो जिटिएको अन्डरमा नै हुनेछ। र हामीले एकैचोटि माथि नहेरेर हामीले तल्लो दर्जामा हेर्दाखेरि चाहिँ हामीले जिटिएलाई नै हेरेर हामीले अघि बढ्नुपर्छ भन्ने हेतु हामीले जानेर चाहिँ यो आज समाज चाहिँ हाम्रो सभासद कहाँ चाहिँ हामी यो तपाईँलाई विश्वस्त दिलाउन आएका छौँ।
सबै समाजहरू एकत्रित भएका हामीले देखेका छौँ है। जसमा कि अस्ति पनि आइतबार तपाईँ आउनुभएको थियो र हाम्रो कति त्यहाँको समाजहरू, नारी समाजहरू आएर समर्थन गर्नुभएको थियो। र हामी पनि आज समाज हामी सबै एकत्रित भएका छौँ र समाज हामी सबै आएर तपाईँलाई समर्थन, हृदयबाट नै तपाईँलाई समर्थन जनाउँदैछौँ। र हामी हाम्रो समाज सबै अब यहाँनिर त्यति अब कतिपय त छुट्न गएको छ है, सबै आफ्नो आफ्नो उयसमा, र सबैजनाले नै हृदयबाट नै तपाईँलाई समर्थन गरेका छ।
सोच र विचारलाई तपाईँले मन पराएर जोइन हुनुभयो होइन, त्यसको लागि म आन्तरिक हृदयबाट एज अ 37 कन्स्टिट्युएन्सी सभासदको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन चुनावको घडीमा जुन प्रकार तपाईँले हामीलाई साथ दिनुभयो हो, हामीलाई पनि अब यो चुनाव एकदमै हाम्रो लागि एउटा कुरुक्षेत्रै भइरहेको छ है, एउटा बीजेपी भर्सेस बीजीपीएमको लडाइँ हो। हुन त अन्य अन्य पार्टी पनि छ, तर पनि आज जुन प्रकारमा तपाईँहरूले समयमा मलाई साथ दिनुभयो, अवश्य यसको गुण पनि म राम्ररी फर्काइदिन्छु तपाईँहरूलाई होइन। किन भन्दाखेरि अस्ति मैले एक दुईवटा समाजलाई कमिटमेन्ट गरेको थिएँ, अन्त मेरो आफ्नै समाज म यहाँदेखि बिलङ गर्छु, तकरिबन 145 घर मेरो समाज छ। हरेक साल म आफ्नो समाजलाई मेन्टेन गर्छु, किन भन्दाखेरि समाज बाँच्यो भने हामी बाँच्छ। हेर्नुहोस्, सबैभन्दा ठुलो त समाजै हो। र तपाईँहरूले मैले हाम्रो प्रधानज्यूले भनिहाल्नुभयो, आज तपाईँहरू भाग्यशाली हुनुहुन्छ कि तपाईँहरूको आफ्नै गाउँको है, आफ्नै भाइ आफ्नै छोरा प्रधान छ सुमित है। त्यसरी नै हाम्रो केशर दाजु हुनुहुन्छ पार्टी पक्षबाट होइन। हामीलाई एकदमै जरुरत थियो हाम्रो यहाँ विजय साथी जस्तो है, जसले एउटा लिड गर्नुहुन्छ, उहाँ जोइन गरिदिनु भयो। तपाईँ जे भए तापनि बहिनी नै भनौँ है, र उहाँले पहिला नै परिचय भएर आएकै हो, सुन्जी दाजु हाम्रो पार्टीमा हुनुहुन्थ्यो होइन। मलाई त्यस्तो मन दुखमा केही छैन हो। जुन प्रकार तपाईँहरूले एउटा विश्वासले हामीलाई साथ दिनुभयो, त्यसको लागि म अन रेकर्ड छ। अहिले कतिवटा हामी एमसिसीले भन्न सक्दैन, अहिले म तपाईँहरूलाई के हेल्प गर्नु सक्छु, तपाईँको समाजमा के कमी छ है, त्यसको लागि म एज अ 37 कन्स्टिट्युन्सी सभासद पक्षबाट मैले तपाईँलाई के हेल्प गर्नुपर्ने हो। हुन त सबै समाजलाई मैले लिएर हिँड्दैछु, किनभने समाज नै सबैभन्दा ठुलो कुरा हो। म त्यो चिजलाई भन्छु, एज अ युथलाई जुन प्रकारले एउटा युथ सेक्सन एउटा पोलिटिक्सको मेरुदण्ड भन्छ भने त्यही सेक्टरमा तपाईँको गाउँ समाजै राजनीतिकमा सबैभन्दा उसको मेरुदण्ड हो र समाजै सबैभन्दा ठुलो कुरा भएको कारणले गर्दाखेरि आज जुन प्रकारले तपाईँहरूले होइन 59 हाउसेसहरू जुन तपाईँहरूले जोड्नुभयो, मलाई लाग्छ साथी यहाँ सुमितज्यूले भन्नुहुँदै थियो 1-1.5 वर्ष भयो भनेर है। तपाईँहरूले मन बनाएर हामीलाई यो घडीमा साथ दिएकोमा अवश्य म गुण फर्काउने छु होइन। त्यही कारणले गर्दाखेरि अलगढा त मेरो टाढो एरिया पनि होइन, अलगढा मोटामोटी सबैभन्दा एउटा 37 नम्बर समष्टिको एउटा मुटु हो र मैले मेरो समयमा भइन्जेल मैले केही छाप छोड्नुपर्छ अलगढा लागि। अस्ति मैले भनिहालेँ 16 डेसिमल जमिन एलोकेट गरेर ब्लक अफिसको त्यहाँनिर तपाईँको फायर ब्रिगेड सायद आफ्टर इलेक्सन 1-2 महिनाभित्रमा तपाईँको कन्स्ट्रक्सन सुरु हुन्छ। त्यसरी नै हाम्रो मेनिफेस्टो उजागर गरेपछि सायदै अलगढामा केही चिज र अलगढाको लागि ठुलो एउटा घोषणा हुनेछ है। त्यो म अहिले अन रेकर्ड भन्नु सक्दिनँ एमसिसीको कारणले गर्दाखेरि, तैपनि म तपाईँहरूलाई विशेष समय लिन चाहन्न। आउँदो दिन है मेरो भोलि पनि जोइनिङ छ, तकरिबन बीजेपीबाट 25 घर जोइनिङ छ दलपचन, अप्पर दलपचनबाट है। यति हो। अब जुन पहिलाको 37 थियो, अहिलेको 37 त्यस्तो छैन। अहिलेको 37 एकदमै राम्रो बनाइदिएको छु 37 हो। तपाईँ जस्तो जनताहरू पाए, तपाईँ जस्तो जनताहरूले समयमा साथ दिएको थियो र आफ्नो आफूले काम गर्ने मौका पाए र आजसम्म यो काम गर्दा गर्दै जुन प्रकारले एउटा फल पाएको छ। अस्ति भर्खर मात्रै तपाईँहरूको छिमेकी, तपाईँहरूको घरको छेउछाउको समाजले पनि हामीसँग जोइन गर्नुभयो। त्यसरी नै यहाँ गैरी गाउँमा 120देखि 160 घरले जोइन गर्यो है। र फेरि पनि म है तपाईँहरूलाई यो घडीमा साथ दिनुभएकोमा आन्तरिक हृदयबाट म एज अ सभासद 37 नम्बर समष्टिको सभासद प्लस प्रेसिडेन्ट है, त्यसरी नै जिल्ला अध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म 2 शब्द यहीँ अन्त गर्न चाहन्छु।